बाई बाई रामकोट है, रामकोट गयो। अब हामी चाहिँ नाइट भ्लग बनाउँदै र बाटो चाहिँ एकदम
बाटो चाहिँ एकदम स्वैग है।
यस्तो छ बाटो यी।
यस्तो बाटोलाई चाहिँ यो स्कुटर चाहिँ अलिकति सुइटेबल चाहिँ थिएन, त्यही पनि के गर्ने यही पऱ्यो आज।
साथसाथै एकदम रमाइलो गाउँ रामकोट, एकदम रमाइलो गाउँ छ यहाँ र
रमाइलो मान्छेसँग पनि भेटियो, चिनजान पनि राम्रै भयो, रमाइलो।
एकदम रमाइलो गरियो। फेरि आउने छु भन्दै बाचा गर्दै फर्किएको छौँ हामी।
बाटो हेर्नु यस्तो
बाटो चाहिँ एकदम खतरा
बाटो एकदम स्वैग। स्कुटरको के अरे इमर्जेन्सी लाइट देखेर।
यहाँ इमर्जेन्सी लाइटले बालेर यसरी इमर्जेन्सी लाइट बालेछौँ यहाँबाट यी
र यो घना जङ्गलमा चाहिँ नि बाघहरू चाहिँ नि टन्न आइराख्ने कारणले नै हामी अहिले नै हाम्रो शुभ यात्रा 7 बजेको नै हामीले कति रे 7 कि
7 बजा
8 बजी भ्यायो। 8 बजीतिर नै हामी हिँडेको रामकोटबाट, धेरै ढिलो नगरिकन। अब हामी चाहिँ घर फर्किँदै उत्रे बजार।
रामकोट बजारको हामी भ्लग देखाउँदै गइरहेको छौँ। र
आज त मेरो एकदमै ब्याड लक दिनै रहेछ, आज बिहानै ब्याड लक लागिरह्यो र यता पनि ब्याड लक लाग्यो।
तर जे होस् रमाइलो भयो, नाचगान गरियो, त्यही खुसी लाग्यो
भेट्नुपर्ने मान्छेलाई चाहिँ नि भेटिएन, मलाई चाहिँ त्यही कुरामा चाहिँ अलिकति नरमाइलो लाग्यो। त्यही पनि आज ब्याड लक नै हो मेरो, ब्याड लक जस्तै नै भनौँ, ब्याड लक नै हो,
मलाई चाहिँ। इन्जोय भयो गाइस, नाच्न पाइयो, गाउन पाइयो।
केही छैन त्यही पनि,
यत्रो घना जङ्गल छ बाबा।
केही छैन त्यही पनि अब चिनिएकै रे ठाउँ, नेक्स्ट टाइम आउँछु नि फेरि। अघि त कहाँ अनि अघि त अनि बाघ कराइदिएर है, बस्दा बस्दा बाघ कराइदियो। ल पिच बाटो आइभएको
अब चाहिँ पिच छ यो र
र यही हो पिच, रमाइलो हुनेछ अबको भ्लगमा चाहिँ नि।
अब चाहिँ रमाइलो हुनेछ।
भ्लगमा
अब हेर्नुहोस् गाइस,
जङ्गल हेर्नु होला।
साह्रै रमाइलो भइरहेको छ यहाँ एकदम।
साह्रै रमाइलो नाइट ड्राइभ।
तर एकदम यो छेउमा हिउँ पर्छ, हिउँ पर्नको कारण यस्तो जाडो भएको छ अहिले चाहिँ।
र यो एकदमै अग्लो हाइटी एरिया,
धेरै हाइटमा आएको छ हामी चाहिँ। रामकोट भन्ने त हजुरहरूले नाम सुन्नुभएको छ होला, एकदम रमाइलो छ क्या रामकोट भन्ने ठाउँ आउनुपर्छ सबै।
आउनुपर्छ।
बाटो चाहिँ यस्तै नै छ यी,
बाटो यस्तो नै बन्दैछ अब, आधी बाटो चाहिँ लगभग कम्प्लिट भइसक्यो बनेर, अब यस्तै बाटो हुँदैछ सबै।
तर एकदम चिसो छ क्या यहाँ चाहिँ।
चिसो चिसो त भन्नै पर्दैन, चिसो एकदम चिसो, त्यही माथि जाडो मौसम पनि नै हो अहिले।
तिनवटा जग्गा लाउँदा पनि जाडो भइरहेको छ यहाँ चाहिँ। बाटो चाहिँ यस्तै छ यी।
बाटो यस्तै, केही फरक परेन। के अरे सावधान हो, बाटो बन्द छ, बाटो निर्माण कार्य हुँदैछ।
तिम्रो अन्तरिक्षमा लैजाउन मलाई
मलाई पनि तिम्रै छायामा बस्छु, तिम्रै कल्पना पनि आकाशै रोकिने गरी।
पनि
अरू गीत गाएर न, के अरे त्यो ज्यानै खायो तिमीको मायाले, ज्यानै खायो तिमीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले।
र एकदम मायाले जनै खाए तिमीको मायाले गाउँदै आफ्नै छायाले। यहाँ एकदम मजा रमाइलो भइरहेको छ।
र एकदमै रमाइलो भइरहेको छ। तर त्यो पनि आजको दिन यस्तो आज नराम्रै दिन रहेछ मेरो लागि चाहिँ वास्तवमा भन्नुपर्दा।
र बाटो यस्तो खतरनाक छ, यो बाटो नयाँ बन्दै हुनको कारण यस्तो गरेको छ यहाँ।
बाटो
बाटो सायद बाइकलाई मात्रै आउनु दिएको छ, राम्रोसँग बाटो यो फिट नहुने कारणले।
बाइक चाहिँ नि
तर रामकोट चाहिँ सबै आउनुपर्छ गाइस। र यो बाटो मर्मत गरेर यस्तो भइरहेको छ यहाँ, मर्मत गरेर बाटो यस्तो साँघुरो छ यी। यो बाटो यस्तो साँघुरो भएको छ यहाँ, यस्तो मेसिन सिसिन बाटो चाहिँ यस्तो मर्मत कार्य भइरहेको छ यहाँ।
र हेर्नु यसरी घेरो लगाइदिएको छ, यसरी बन्द बाटो ब्लक।
यस्तो अब यस्तो बाटो यस्तो बन्द गरिदिएको छ।
र यो बाइकहरूको लागि चाहिँ नि ओपन नै हो।
त्यो बन्द रहेछ। अब हामी यो अफरोड आइपुग्यो हामी।
र अब हामी अफरोड अफरोड लाग्यो हामी,
अफरोड भने A1 छ फेरि बाटो हेर्नुहोस् राम्रो छ, पिच हुन लागेको छ बाटो।
पिचै हो।
र एकदम एकदम चिसो छ यता त।
नेक्स्ट टाइम
नेक्स्ट टाइम चाहिँ पक्कै दिउँसोमा आएर भ्लग बनाउने छु।
यो बाटो पनि पिच भइसक्नुपर्छ, एउटा धुलो पनि हुनु हुँदैन होइन त। तर यो अलरेडी अब पिचको लागि नै हो, यो यति राम्रो भइसकेको छ यो बाटो एकदम राम्रो, तर एकदम बेसी धुलो उड्ने, कपडै फोहोर भयो। अगाडि एउटा गाडी पर्ने बित्तिकै फेरि खायो नि राम्रो धुलै। र यो ग्राभेल होइन, यो गिटी हो के हो?
हो यो उसो कालो पत्र गर्नको लागि ओछ्याएको हो।
यो यसमा चाहिँ नि हाम्रो यो स्कुटर चाहिँ नि अलिकति सुइटेबल चाहिँ नि खालको हुँदैन, बिग्रिन सक्छ। यो ब्रेक हान्दा लतार्न पनि सकिन्छ, त्यो भएर अलिकति होसियारसँगै चलाइराखेको छु मैले। एकदम रमणीय गाउँ,
एक त घुमियो, नाचियो, रमाइलो गरियो। तर पनि उसले अझै मन दुःख छ अरे, किनकि उसको आफ्नो मान्छे नभेटेको कारण
अर्कोचोटि अवश्य भेट्नेछु। समयले पनि साथ दिएन, प्लस के अरे आजको दिनै नराम्रो पनि थियो,
ब्याड लक लागेको छ।
बाघको आवाज सुन्नु पर्यो। र हेर्नुहोस् यो पिच, मस्तानी पिच, A1 way. हेर्नुहोस् हेर्नुहोस् पिच हेर्नुहोस्, आमामा सोलिड
चाहिँ कोही चाहिँ पिच भइरहेको छ, कोही चाहिँ अझै बाँकी नै छ।
पिच हुनै बाँकी नै छ। कोही चाहिँ यो चाहिँ पिच, यो चाहिँ पिचै भएको भन्नुपर्छ यसलाई होइन,
अझै कालो पत्र हाल्ने हो कि
पिचै भन्नुपर्छ यसलाई। खोइ को हो गाडीको लाइट बलिरहेको छ है,
यहाँ फेरि डोजर
है स्काइभेटर भन न। र यो
जग्गा यस्तो हामी रामपुरको गाउँ पनि देखिएको छ माथि माथि उसरी, सायद अँध्यारोको कारणले नदेखिएको जस्तो लाग्यो मलाई चाहिँ। माथि डाँडा, धेरै माथि डाँडाबाट आइएको छ हामी।
एकदम अग्लो नै एरिया। र हेर्न सक्नुहुन्छ फेरि पनि पिच, मस्तानी पिच। र अब हामी 5 मिनटमा नै हामी तालबेसी पार गरिहाल्नेछौँ यहाँबाट होइन त। मजा लाग्यो जे होस्, नयाँ ठाउँ घुमफिर, पर्स सर्सहरू राख्यो होला नि तिमीले, केही बिर्सेन होला नि है।
पर्स रे खोइ जस्तो तिमीसँग
ए यहीँ छ भन्न, के भन्छ नि छोड्यो नि त्यसलाई भोलि लिन जा भन्न हुन्थ्यो होइन। चिने रहेछ त्यसले पनि, मैले नानी भनेकै त्यसले बाबु भनिदिएछ, चिनेर त्यो देखिसकेको रहेछ। र हेर्नुहोस् अलकत्रा हालेको पिच, यो हो नि त पिच।
यो चाहिँ अझै
यो हुन्छ यो अब धेरै लाग्दैन यो यति बन्नको लागि, तर यो राम्रो बाटो एकदम, सबै यही बाटो यही खालको बाटो हुने भए त कति मिनटमा पनि धेरै मिनट धेरै टाइम पनि लाग्दैन है। तर चिसो चाहिँ एकदम चिसो। तालबेसी भन्ने नाम नै अब तालको दुईवटा तालको बिचमा पऱ्यो तालबेसी भनेको, एकदम चिसो छ तालबेसी।
सायद दिउँसो भएको भए ताल देखेर मान्छे डबल दुइटा ताल होइन।
डबल लेक अहिले देख्नुहुन्छ तपाईँले डबल लेक। तिम्रो फोनबाट गरेको, तिम्रो फोनबाट गरेको, अब भनिस् तिम्रो फोनबाट गरेको।
यहाँ माथि चाहिँ गाउँ छ गाइस।
एकछिन हल्ला नगरिदेऊ न, स्कुटरको आवाज सुनाउनु।
डेन्जर चिसो भयो म तालको छेउमा आएको कारणले अब।
र अगाडिबाट हाम्रो अगाडि एउटा साधन पनि आउनुभएको छ।
र आवाज ताल आउँदैछ, यसरी एकदम चिसो बढेको छ है।
ओहो, एकदम चिसो हुस्सु लागेको छ।
यो तिनवटा ज्याकेट लाउँदा नि एकदम जाडो भएको छ। अब हामी तालको डबल तालको बिचमा आउनु लागेको छौँ। यता हामी तल ततिर आएको दाहिने साइडतिर पेगनास ताल र लेफ्ट साइडतिर चाहिँ रूपा ताल छ।
देब्रे भन न, दाहिने भनेपछि त अनि के लेफ्ट भन्नु पर्छ। देब्रे अरे अनि फेरि लेफ्ट रे आमामा। र हेर्न सक्नुहुन्छ अर्को गाडी पनि निकै धुलो उडाउँदै,
र
र हामीले नै हो धुलो खाने। र यो पिच
एकदम धुलो उडेको छ चाहिँ अब
what time is it now?
8:30
8:30। र अहिले हामी तालबेसी पुलिस चौकी,
प्रहरी चौकी आयो हामी।
प्रहरी चौकी, र त्यहाँ अगाडि चेकिङ पनि हुनसक्छ। हेरौँ अब के हुन्छ, अब हामीलाई रोक्छ कि रोक्दैन। हामीलाई इमर्जेन्सी लाइट चाहिँ एकदमै अफ गर्नुपर्छ, इलिगल नै भएन अहिले यो स्कुटरको लागि चाहिँ, त्यसैले म अफ गर्नेछु।
बाटो एकदम यहाँ चाहिँ अलि बाटो मर्मत भइरहेको कारणले यस्तो छ यहाँ। एउटा ल मिठो गीत गाइदियो नि त ल।
एउटा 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 मात्रै
ल एउटा यस्तो बबाल गीत के
बबाल गीत सोच्नुपर्छ है, कुन बबाल गीत हान्छ नि? फुलबुट्टे साडी हान्ने हो।
ल ल 1 2 3 गो।
फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
पछ्यौरी मलमलको कोसीमा बसी कान्छीको केश
सिको केस बिजारिएछ मैकोरी बाटी गरिदिऊ।
मेरी
यो चाहिँ नि भोलेटार जाने बाटो।
यो होल्टन रमाइलो छ गाइस है।
रेशमी चुल्टो ओढाई घुम्टो मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि।
चुल्टो उडाई घुम्टो गले डुम डुम डुम
जब साँझ पर्छ अनि याद आउँछ बोल्छ मुटु बेसरी कुरा सबै थाहै छ नि तिमीलाई के
के गर्नु म पागल
छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष
बजारतिर आएको छौँ अहिले।
हाँसेको। र पुलिस चौकी आउनु लागेको छ, प्रहरी चौकी
प्रहरी चौकी आउनु सायद चेकिङ छ कि नै थाहा छैन, तर प्रहरी चेकिङ त छैन जस्तो छ।
छैन आज।
प्रहरी चेकिङ नगर्नु भएको छ यहाँ। प्रहरी चौकी चाहिँ उता
मरिजाऊ मरिजाऊ मरिजाऊ, तिमी नै हौ, तिमी नै हौ, मनले रोजेको तिमी नै हौ।
एकदम चिसो छ है। अब हौ
एकान्तमा आएर काँधमा मेरो सधैँ गुनगुनाउँदै।
यो चाहिँ
एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तडपे।
ल फोन आएको छ फाइनली चाहिँ। सायद मिस कल होला भनेको फोन आएको रहेछ। सायद उसको फोन आएछ नि, मिस कल हानेको छ, तर कसको थाहा छैन। काली हो
ओहो आएनौ वेदना।
वेदनामा
हेलो, खाना खायौ? के गर्दै हो त नि?
यो चाहिँ आफ्नो गर्लफ्रेन्डसँग बोल्दैछ है गाइस।
म त ठुलो मम्मी घर आइपुग्नु लाग्यो। अनि
एकदम चिसो छ चाहिँ यहाँ। हामी फाइनली तालबेसी भन्ने ठाउँमा आएको छौँ।
न यता न उता बनाइदियो कि बिचमा घर केही छैन।
एकदम चिसो छ,
आज मेरो एकदम ब्याड लक रहेछ, ब्याड लक। शिव ढुङ्गामा आएर बसेको, बाघ कराउन सुरु गरिहाल्यो त्यहाँ फेरि।
एकदम।
सुरुमा मैले सुनिहालेँ, त्यसपछि अनि अर्को साथीले पनि सुने, अनि त्यसपछि टाक